कस्तो बवाल देखिँदैछ हैन, गाडी है गाडी। यो चाहिँ तपाईलाई हाम्रो कम्पनीको गाडीहरू हो, सुपर कम एसए क्लिनिङ कम्पनी, तपाईहरुलाई थाहा होला। तर के गर्ने, तलबी दिन आँटेन कम्पनीले, गाह्रो बनाइसक्यो यार। रोमानियामा हुने साथीभाइहरूको हुनुहुन्छ हैन, मेरो यदि कोही सब्सक्राइबर हुनुहुन्छ भने, यदि मेरो कोही भिडियो हेरिराख्नुहुन्छ भने के छ तपाईको अवस्था, तपाई कुन कम्पनीमा हुनुहुन्छ हैन, तपाईहरुको स्यालेरी कस्तो छ, स्यालेरी दिने सिस्टम कस्तो छ, स्यालेरी कति दिन्छ, टिप्सहरू कस्तो के छ, अरू आउटी इन्कम के के छ, यसो सेयर गरौँ हैन, साथी बनौँ है। त्यस्तै मेरो पनि क्लिनिङ कम्पनी तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ तपाईलाई अहिले बेलुका रातिको 8 बज्यो, गाडीहरू सब थन्किया छन् हैन। अब तपाईलाई भोलि बिहान हुन्छ, सबै गाडी काममा लाग्छ। अनि यहाँ नाइटको चाहिँ निक्लेर गएको छ, अरू सबै डेको सबै आएर बसेको छ। तपाईहरुलाई थाहै होला म क्लिनिङ कम्पनीमा काम गर्छु। अनि तपाईलाई यहाँ डे नाइट काम हुन्छ। र हाम्रो कम्पनीमा तपाईलाई 2 वर्षभन्दा धेरै माथिको मान्छे हुनुहुन्न हैन। म चाहिँ आएको 4 महिना भयो, यहाँ धेरै भनेको 17 महिना 16 महिना भएको मान्छेहरू हुनुहुन्छ। र हाम्रो कम्पनीको स्यालेरी भनेको धेरै छैन, तर कमाउनेले राम्रो कमाउँदै हुनुहुँदो रहेछ। म पनि आएर धेरै कुरा बुझेँ यहाँ हैन, यसो एनालाइज गर्दै थिएँ मात्र, अहिले चाहिँ सबै कुरा बुझेँ, छर्लङ्ग भएँ हैन। किन यो कम्पनीबाट अहिलेसम्म मान्छेहरू त्यति गएको छैनन् हैन, किन यो कम्पनीमा काम गरिरहेछन् भनेको काम पनि त्यस्तो गाह्रो छैन र पैसा पनि आउटी इन्कम पनि राम्रो हुँदो रहेछ र कमाइरहेछन् क्या। तपाईँलाई यहाँ यो कम्पनीबाट बोतल बेचेर हैन, तपाईँहरूले बोतल बेचेको कतिको देख्नु भएको छ, बोतल बेच्ने कहानी कतिको सुन्नु भएको छ। अहिले म यसो बुझ्दैछु हेर्दैछु हैन, यो तपाईँलाई क्लिनिङ कम्पनी र तपाईँलाई रिसाइकल गर्छ यसले है, विभिन्न सामानहरू तपाईँलाई सबै कुराहरू सबै उठाउँछ यसले। तपाईँलाई कस्तो छ भन्दाखेरि यो हाम्रो सुपर कम कम्पनीमा हामी 230-40 जना छौँ है, क्लुज सिटीमा, रोमानियाको क्लुज सिटीमा 230-40 जना छौँ हामी। र विभिन्न काम हुन्छ उहाँहरू सबैको होइन, जस्तै यो गाडीमा जाने लट भन्छ, बिहान र बेलुका, राति र दिउँसो बिहान हुन्छ काम होइन, राति पनि जानुहुन्छ साथीहरू गइसक्नु भएको छ, र बिहान हुन्छ। यो गाडीमा झुन्डेर जानुहुन्छ होइन, त्यो तपाईँलाई फोहोरहरू उठाउने, हाल्ने, अनि रिसाइकलमा लाने, त्यस्तो कामहरू हुन्छ। तपाईँलाई सबको आफ्नो काम छ यहाँ भनौँ न, आफ्नो सेक्टरहरू छ। अब रिसाइकलमा बेल्टमा फितामा तपाईँलाई अब मालहरू छान्ने, जस्तै तारहरू, तामाहरू, प्लास्टिक आइटमहरू, सबै कुराहरू, स्टिल आइटमहरू, आइरन आइटम्सहरू सबै छान्ने ओर्ने होइन, त्यस्तै विभिन्न आइटमहरू। कोही तपाईँलाई सिटीमा झाडु मार्ने, पानी हाल्ने होइन, आदि इत्यादि विभिन्न काम हुन्छ। जस्तै म अब तपाईँलाई गाडी वास गर्ने, यो गाडीहरू धुने होइन, कोही किचनमा हुनुहुन्छ। र तपाईँलाई यसो विचार गर्दाखेरि तपाईँलाई हाम्रो कम्पनी होइन, यदि एक दिन मात्र तपाईँलाई काम बन्द हुने हो भने तपाईँलाई सिटीमा फोहोर, तपाईँलाई यस्तो डस्टबिनहरू छ नि, त्यस्तो डस्टबिनहरू यो पछाडि हेर्नु यहाँ होइन, डस्टबिनहरू यस्तो यस्तो राखिया हुन्छ हरेक होटलहरूमा होइन। अनि तपाईँलाई ठुल्ठुलो अब तपाईँलाई होटेल सिटीहरूमा ठुल्ठुलो ठाउँहरूमा जहाँ तपाईँलाई अलिकति क्राउडेड एरिया हुन्छ त्यहाँ राखेको हुन्छ। यो फोहोरहरू उठेन भने सिटी दुर्गन्धित हुन्छ क्या, त्यस्तो अवस्था हुन्छ। अनि र यहाँ धेरैजना दाजुभाइहरू काम गर्दै आउनुभएको छ पहिलादेखि नै, बस्नु अब तपाईँलाई यहाँको सबै कुरा भिजिसक्नुभयो, यहाँ ऊ भइसक्नुभयो होइन। तर स्यालेरी भन्ने चाहिँ बढाएको छैन क्या कम्पनीले, 2500को 2500 नै दिन्छ। यो चाहिँ अति दिइरहेछ क्या, अति कम हो क्या। 2500 भनेको 70,000 दिन्छ, खान बस्न दिन्छ। अनि किन यस्तो रहेछ भन्दाखेरि अब तपाईँलाई आउट इन्कम हुँदो रहेछ क्या। तपाईँलाई अब हाम्रो यो कम्पनीले हामीले जो काम गर्नुहुन्छ सिटीमा या अथवा लटमा होइन, बोतल बेच्न पाउनुहुन्छ होइन। तपाईँहरूलाई थाहा होला बोतल बेचेर यस्तो राम्रो कमाउनु हुँदो रहेछ होइन। म छक्क परेँ क्या, तपाईँलाई बोतल बेचेर महिनाको 50-60 हजारभन्दा बेसी कमाउने मान्छेहरू हुनुहुन्छ क्या यहाँ। तपाईँलाई म छक्क परेँ क्या, त्यत्रो कमाउनु बोतलबाट हुँदो रहेछ। तपाईँलाई तामा बिक्री हुँदो रहेछ, तपाईँलाई होइन छिलेको तामा 15 रुपियाँ किलो, यहाँको 15 रुपियाँ किलो होइन, नछिलिकन तार मात्रै दिएको तपाईँलाई 10 रुपियाँ किलो। अब बोतल बेच्ने हुन्छ होइन, एल्मुनियम बेच्नुहुन्छ, सबै कुरा एलाउड रहेछ क्या। बुझ्दै गएँ, देख्दै गएँ होइन, र धेरै राम्रो कमाइ हुँदो रहेछ। तपाईँलाई केही नभने पनि महिनाको 1 लाख 1.5 लाख पनि पठाउने मान्छेहरू यही कम्पनीबाट हुनुहुँदो रहेछ होइन।
तपाईँलाई हाम्रो 70,000 स्यालेरी भए पनि 1-1.5 लाख कमाउने मान्छेहरू पनि छन् र सेलेरी पनि पठाइरहेछन् क्या यहाँ। त्यही त। अनि अब बुझ्दै जाँदैछु अब यहाँको इन्भाइरोमेन्ट सबै कुरा होइन। अब त्यस्तो काम पनि गाह्रो छैन तपाईँलाई होइन। 8-10 घन्टाको काममा अब तपाईँलाई गाडीमै हिँडिरहनुपर्छ कसैलाई, अब कसैलाई अब त्यही रिसाइकलमा अब त्यही बेल्टमै बस्नुपर्ने, छान्नुपर्ने हुन्छ होइन। तपाईँलाई सिटीमा हुनेलाई अब त्यही सुइँ झाडु हान्दै हिँड्दै आफ्नो आफ्नो कहाँसम्म टार्गेट छ, आफ्नो कहाँसम्म एरिया छ त्यहाँ झाडु हान्दै हिँड्दै गर्नुपर्छ होइन। यस्तो छ कामहरू। त्यही हो, स्यालेरी बढ्ने कुरा थियो तर स्यालेरी चाहिँ बढेको छैन होइन। तपाईँलाई स्यालेरी बढ्ने भनेर विभिन्न हामीले एग्रिमेन्टमा साइनहरू पनि गरिरहेको छौँ तर स्यालेरी बढिरहेको छैन। अब स्यालेरी पनि दिएको छैन के तपाईँलाई। स्यालेरी बढेको त कुरै छोड्नु होइन। आज 15 तारिक भयो यो भिडियो बनाइराख्दाखेरि, आज मैले 15 तारिक हो आज होइन। तपाईँलाई आज 15 तारिक हो यो भिडियो बनाइराख्दाखेरि मैले। अब तपाईँलाई अब हेर्नु न 15 तारिक गइसक्यो भइसक्यो, सेलेरी दिएको छैन क्या, त्यो महिनाको सेलेरी दिएको छैन। अब यस्तो अवस्था छ होइन, के गर्ने अब। अगस्त, सायदै अगस्त होला नि, अगस्तको तपाईँलाई आज 15 तारिक, अब तपाईँलाई जुलाईको दिएको छैन सेलेरी, के गर्ने क्या, यस्तो अवस्था छ। अब भोलि तपाईँलाई स्याटरडे र सन्डे लगभग यहाँ बिदै हुन्छ, लगभग क्लोजै हुन्छ अफिसहरू, 2 दिन बिदा हुन्छ। यहाँको लोकलहरूको बिदा हुन्छ, अफिसियलहरूको बिदा हुन्छ, तर हाम्रो बिदा हुँदैन, एक दिन पनि बिदा हुँदैन। यहाँ तपाईँलाई रोटेसन काम हुन्छ भन्नाले रोटेसन काम हुन्छ, तर एक हप्ताको एक दिन छुट्टी हुन्छ हरेक व्यक्तिको। जस्तै मेरो सन्डे छुट्टी छ, तर तपाईँलाई सन्डे हरेक यहाँ रोटेसनमा काम भइरहेको हुन्छ, किनभने यो कम्पनी बन्द भयो भने एक दिन अवस्था नाजुक हुन्छ।